अस्पताल परिसरभित्र हो हल्ला गर्न मनाही छ भन्ने पोस्टर प्राय अस्पतालमा रहेका हुन्छन्। तर पनि त्रि वि शिक्षण अस्पताल परिसरमा आजभोलि यस्तो हो हल्ला सामान्य बन्दै गएको छ। एकातिर चिकित्सकहरूले रिले अनसन सुरु गरेका छन् भने अर्कातिर बिरामीहरू उपचार नपाएकाले आन्दोलनको रूपमा उत्रिएका छन्। डाक्टर केसीको जीवन रक्षाका लागि भन्दै देशभरका चिकित्सकहरूले रिले अनसन सुरु गरेका छन्। देश विकासको लागि द्वन्द्वभन्दा अनसन बढी प्रभावकारी भएकाले सरकारलाई दबाब दिन देशभरका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले रिले अनसन सुरु गरेको नेपाल चिकित्सक संघले जनाएको छ।
डाक्टर केसीको जीवन रक्षा एकातर्फ छ भने अर्कोतर्फ मुलुकका लागि, किन एउटा चिकित्सकले बिरामीले जब कसैको पिलो निचर्छ नि, त्यो पिलो निचर्दा त्यो मान्छेले उसलाई एकछिन दुश्मन ठान्छ, किनभने ओहो यसले मलाई दुखाइदियो भन्ने सम्झिन्छ। तर त्यो पिलो निचरिसकेपछि प्राप्त भएको जुन रिकभरी हो नि, होइन, निरोग हो, त्यो भइसकेपछि यसले डाक्टरले मलाई राम्रै सोचेर गरेर रहेछ भने जस्तै गरिकन विगतमा पनि त्यस्तै भएको हो नि त। डाक्टर गोविन्द केसीले उठान गरेर सवाल हामीले उठाउँदाखेरि डाक्टरहरूले चाहिँ आफ्नो काम छोडेर गोविन्द केसीको पक्षमा लागेर राजनीतिक चाहिँ पूर्वाग्रह बोकेर यिनीहरू चाहिँ यसरी आन्दोलनमा भाग लिए भन्ने किसिमको आरोप लगाइयो। बल्कि हामीले डाक्टर गोविन्द केसीको उहाँको पनि कामना के भने सकभर कमभन्दा कम बिरामीहरूलाई असर परोस् भन्नका लागि चाहिँ हामीले सेवाबाट बिरामीहरू कम नै वञ्चित हुने स्थिति सिर्जना गरेर एउटा स्वैच्छिक रूपमा नै हामीले यो आयोजना गरेका छौँ। किन भन्दाखेरि यो गर्नै पर्ने यस कारणले भयो कि डाक्टर गोविन्द जीवन रक्षाको सवाल पनि भयो र मुलुकका लागि पनि आवश्यक पर्यो, मुलुकका लागि, नेपाली जनताका लागि आवश्यक पर्यो, यो सरकारलाई लागि, लोकतान्त्रिक व्यवस्थाका लागि, लोकतान्त्रिक सरकारका लागि पनि यो आवश्यक पर्यो। किन भन्दा यस्तो हुँदै गइदियो भने सरकारका विरुद्धमा, लोकतान्त्रिक पद्धतिका विरुद्धमा पनि जनतामा वितृष्णा पैदा हुन्छ र एउटा नयाँ खालको विद्रोह जन्मिन्छन्। यो कुरो बुझ्नु पर्छ जिम्मेवार मान्छेहरूले। यस्ता कुराहरू, यो सामाजिक क्षेत्रका कुराहरूको सम्बन्धन भएन भने के हुन्छ भन्दाखेरि नयाँ खाले सामाजिक विद्रोह उत्पन्न हुन्छ, अस्थिरता पैदा हुन्छ मुलुकमा। त्यस अर्थमा हामीले चाहिँ एउटा चिकित्सकको नाताले यो मुलुकको चाहिँ लोकतान्त्रिक व्यवस्था स्थापनार्थ हाम्रो पनि योगदान भएको हुनाले हामी सरकारलाई एउटा सहयोगी भूमिका निर्वाह हामीले गरेको अवस्था छ। त्यसैले गर्दा म मेरो जागिर गए जाओस्, तर डाक्टर गोविन्द केसीको यो अनसनमा किन समाहित हुन आएँ, म बिदा लिएर किन आएँ भन्दाखेरि यसै कारणले गर्दा हो। किन मेरो नियत, मेरो अभिष्ट ठिक छ भनेपछि म मेरो आफ्नो सामान्य एउटा चाहिँ कर्मचारीको मर्यादाबाट माथि हुनु, तर त्यसको लागि चाहिँ हामीले बिरामीलाई बाधा व्यवधान नपर्ने किसिमले हामीले यो किसिमको चाहिँ कार्यक्रम गरेका छौँ।
एकातिर चिकित्सकहरूले बिरामीहरूको सेवामा कुनै सङ्कट आउन नदिई रिले अनसन बसेको भनेर दावी गरेका छन् भने अर्कातिर बिरामीहरू पटक पटक अस्पताल धाउँदा पनि उपचार नपाएकाले आक्रोशित बनेका छन्।
उहाँ चाहिँ कहाँ कहाँ गएर उपचार गर्नुहुन्छ, उहाँले गरिदिनु भयो भने, उहाँले चेक गरिदियो भने चाहिँ हाम्रो छिटो उपचार हुन्छ भनेर चाहिँ हामी आउने। अनि उहाँ जहिले आयो, यहाँभन्दा म कहिले यो उहाँ पहिला कहिले बस्नु त्यतिखेर नै आएको थिएँ, त्यतिखेर पनि अनसन, अहिले आएको अहिले पनि अनसन, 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 अनसन। के हो त अनसन भने हामीले बुझेन। तपाईँको फेरि भोकै यत्रो दिन बस्दा त मर्नुपर्ने, उहाँ भोकै बसिरहनु भएको छ भने त अनसन भन्छन्। हाम्रो कसैको सपोर्ट, कसैको राजनीति केही पनि होइन। हामी उपचार गर्न आएको, उपचार गर्न नपाइसकिसकेपछि गोविन्द केसी डाक्टर साहब वरिष्ठलाई उहाँलाई यहाँबाट उठिदिनुहोस्, उठेर अन्त गएर अनसन बस्नुहोस्। सरकारको तलब खाएको होइन, हामीले ट्याक्स कति तिरेका छौँ। तपाईँ हाम्रो बाख्रा पालेको बाख्राको पनि ट्याक्स, भैँसी पालेको भैँसीको पनि ट्याक्स, अनि उहाँ हामीले तिरेको ट्याक्सको तलब खानुहुन्छ। हामी यहाँ आइसकेपछि डाक्टर साहबले बुझेर उठेर जानुहुन्छ कि भनेर आएको हो। उहाँ यदि सहज रूपले जानु भएन भने हामी केटा केटी बुढा बुढी हामी बिमारीले डाक्टर साहबलाई बोकेर टुँडिखेलतिर लगेर राख्छौँ। अनि अरू डाक्टर छन्, अरू डाक्टर गोविन्द केसीको ठाउँमा अर्को डाक्टर साहब आउनुहुन्छ अनि उहाँले उपचार गरिदिनुहुन्छ हाम्रो।
चिकित्सा क्षेत्रको सुधार गर्नका लागि चिकित्सकहरू रिले अनसनमा बस्दा कति बिरामीहरू सेवाबाट वञ्चित हुन्छन्। त्यसतर्फ चिकित्सकहरू बेलामा नै सचेत हुन आवश्यक छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।